यहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ आजको यस र
अगाडि राख्नु बिपिनजी, खै बिपिनजी।
बिपिन सर अलिकति अगाडि आउनु पर्यो, बिपिन सर अगाडि आउनु पर्यो। मिरुनाजी, परीक्षाजी, एलेक्स कता? एलेक्स पनि देखिनु पर्यो है। र यहाँहरू सबैबाट मैले गडगडाहट तालीको अपेक्षा गरेको छु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ आजको यस र सबै दिनको सेलिब्रेसन गरेका यो बेला बेला माइकले छ, आधा आधा सुनिरहनु भएको छ होला। अब मिरुनाजीले निर्देशक, लेखक निर्देशकज्यूलाई केक खुवाउँदै यो सफलता। कृपया टिस्यु पेपर ल्याइदिनु होला। त्यहाँ म रेस्टुरेन्टको स्टाफलाई अनुरोध गरेँ।
सबैजनालाई नमस्ते सेवारो। आज यो 51 दिन गरिमामय 51 दिनमा चाहिँ हाम्रो उनको स्विटर पुग्नुमा चाहिँ यहाँहरूको साथ सहयोगले गर्दा नै सम्भव भएको। त्योभन्दा पनि हाम्रो प्यारा प्यारा दर्शकहरूलाई एकदमै हामी सम्झिन चाहन्छौँ टिमको तर्फबाट। र यहाँहरू सबैजना टिममा सहभागी हुनुहुने, टिम बाहिर हुनुहुने होइन, क्रुहरू अनि को एक्टरहरू, हाम्रो आर्टिस्टको टिमहरू सबैजनालाई म मेरो तर्फबाट एकदमै thank you भन्छु। आर्टमान्डुलाई अनि मेन त तपाईँहरूलाई जसको कारणले गर्दा आज उनको स्विटर 51 दिनमा पनि भव्यताको साथ चलिरहेछ। यो चाहिँ यहाँहरूले गर्नुभएको सपोर्ट मायाको नतिजा हो। सबैलाई आज एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ हामी। हस्, thank you.
Magarji photo खिच्न पनि व्यस्त हुनुहुन्छ एकदमै होइन। कस्तो लागिरहेको छ आज तपाईँलाई?
एकदमै ग्रेटफुल फिल भइरहेछ, खुसी लागिरहेछ एकदमै।
भर्खर मात्रै जारी 2को छायाङ्कन सकेर आउनुभएको छ हो, कस्तो रह्यो जारीको छायाङ्कन?
हजुर हजुर, राम्रो भयो एकदमै। हामी अब सेम टिम होइन, सेम ठाउँमा गएर फेरि सुट गरेको, त्यो नोस्टाल्जिक फिल भयो एकदमै, पहिलाको जारीको पनि मोमेन्ट्सहरू। अनि राम्रो काम भएछ, होपफुली राम्रो हुन्छ होला।
अब जस्तो उनको स्विटरको 51 दिनको सेलिब्रेसनमा छौँ, पक्कै उनको स्विटरको कुरा गर्नुपर्छ।
हजुर
आज तपाईँले बताइदिनुहोस् कि होइन, तपाईँले हुन्छ उनको स्विटरको सुटिङमा जाने क्रममा भएको केही हुन्छ नि तपाईँलाई एकदमै गाह्रो भएको कुनै क्षणहरू वा रमाइलो भएको, अहिलेसम्म मिडियामै नआएको कुराहरू हुन्छ नि त, त्यस्तो कुनै सेयर नगरेको?
हजुर, त्यस्तो गाह्रो त केही पनि थिएन, किनकि टिमले एकदमै टेक केयर गर्नुभएको थियो हामी सबैको। अनि सबै ठाउँहरू, अझ ठाउँहरू अलिकति गाह्रो थियो, तर त्यहाँको लोकल मान्छेहरूले अनि हाम्रो टिमले एकदमै सहज बनाइदिनु भयो कि, त्यही भएर चाहिँ त्यस्तो गाह्रो भएन।
आत्माण्डुसँगको तपाईँको सायद पहिलो सहकार्य थियो, कस्तो रह्यो यो?
हजुर हजुर, एकदमै मैले सोचेको जस्तै, जस्तो एक्सपेक्ट गरेको थिएँ त्योभन्दा अझ राम्रो भयो जस्तो लाग्छ। मैले पहिला पनि एकचोटि चाहिँ नवीनजीसँग कुरा चाहिँ भएको थियो एउटा प्रोजेक्टको लागि, तर त्यो कम्प्लिट हुन पाएको थिएन। तर फिल्ममा नै यसरी म आबद्ध हुन पाएँ, एकदमै मैले सोचेको भन्दा अझ बढी पाएँ।
अब जस्तो कि दयाङ दाईसँग त तपाईँ स्क्रिन सेयर गरिराख्नु भएको थियो होइन, बिपिन दाईसँग तपाईँको सहकार्यमा अलिकति दर्शकले हुन्छ नि एकदमै तपाईँहरूको तारिफ पनि गरे, कस्तो रह्यो बिपिन दाईको चाहिँ पर्सनली तपाईँले कसरी तारिफ गर्नुहुन्छ अहिले गर्नु पऱ्यो भने, एज अ क्यारेक्टरमै तारिफ गरिदिनु न त, फिल्मको क्यारेक्टरमै।
हजुर हजुर, ए धरनीलाई एकदमै अब स्वच्छ मन भएको मान्छे होइन, जस्तो क्यारेक्टर छ त्यस्तै नै हुनुहुन्छ दाइ पनि, एकदमै शान्त सरल तरिकाको मान्छे, सजिलो काम गर्न पनि।
हजुर,
अनि धरनी जस्तो धेरै बोल्दैन, दाइ पनि त्यति बोल्नु हुँदैन थियो, तर सुटमा काम गर्दाखेरि एकदम सहज तरिकाले काम भयो। एज एन एक्टर त मैले भनिराख्नै पर्दैन कति राम्रो हुनुहुन्छ भनेर होइन, तर एज अ पर्सन पनि एकदमै राम्रो मान्छे हुनुहुन्छ।
अब जस्तै उनको स्वेटरमा उनको स्वेटर नै दिन पाउनु भएको छैन होइन, टिकटकमा त्यो क्लिप्स भाइरल भइरहेको थियो। बिपिन दाईलाई तपाईँले रियल उनको स्वेटर दिनुभएको भएन ब्याग पछाडि, फिल्म पछाडि?
अब यस्तो गर्मी चाहिँ हेरेर म पसिना पसिना भइरहेको छु होइन, त्यस्तो उनको स्वेटर चाहिँ दिएको छैन, पछि मेबी विन्टरमा चाहिँ दिन्छु होला।